ट्याक्क गरे त। ए हो मालचढ चोक, माचड। ओ यहाँ त एकै भइरहेको रहेछ। हाम्रो भाइ उता अर्को गाडीमा गएको थियो, दाइसँग आइरहे पुग्यौँ होइन। अब यहाँबाट हामी लेफ्ट लागेर जानुपर्ने हुन्छ त्यहाँ अगाडिबाट। बम दाइ चाहिँ हिँडिसक्नु भयो त्यहाँ, म एकछिन त्यहाँ चेकिङमा परेँ। गाइज अहिले हामी चाहिँ यो कोलपुर चोकबाट पश्चिमको रोड। मर्निङ गाइज, मर्निङ। हामी चाहिँ अहिले यहाँ 10 भइसकेको छ, खाना पनि खाइसक्यौँ हामीले यहाँ टक्क हाम्रो नुवाकोटे दिदीको होटलमा, रियारमा छ टक्क दिदी। ल गाइज हामी चाहिँ अहिले यहाँ कालाकाटे आइपुग्यौँ होइन, लोड गरेर। ल गाइज हामी चाहिँ अहिले यहाँ यो धानखोलाको मन्दिर छ यहाँनिर महादेवको होइन। ल फाइनल्ली गाइज होइन, हाइवे निक्लिन थालेको थिएँ यो गिरिजवाला भाइ। ल फाइनल्ली गाइज मेरो गाडी अब लोडसोड भएर चलान सलान बनिसक्यो होइन। हेलो एन्ड नमस्ते साथीहरू, हजुरहरूलाई फेरि स्वागत छ मेरो भ्लगमा। हजुरहरू सन्चै राम्रै हुनुहुन्छ होला, म पनि सन्चै राम्रै छु गाइज है। अहिले चाहिँ म यता चन्द्रौटा आएको छु कालाकाटे नभएर। यहाँ भाइले काँटा गराएर पनि गाडी लिएर आउँदैछ। अनि यता हाम्रो अर्को बम दाइ पनि अलरेडी आइसक्नु भएको छ होइन। अब हामी चाहिँ उतैबाट चलिरहेको थियौँ नि त, अनि माल पनि त्यति साह्रो आएन के भयो होइन। अनि त्यही भएर चाहिँ अनि अहिले चाहिँ हामी यहाँ चन्द्रौटा आएको छौँ गाइज है। म चाहिँ अहिले बालाजी सिमेन्ट फ्याक्ट्रीमा आइसकेको छु। हाम्रो यता बम दाइ पनि के हो चिटिक्क परेर दारी कपाल काटेर नसक्ने, सकिँदैन बम दाइलाई। तपाईँको स्लिप मसँग। ल गाइज म चाहिँ अहिले यहाँ बालाजी सिमेन्ट फ्याक्ट्रीमा छु है। अब एकछिनमा अब यहाँ लोडिङ हुन्छ, लोडिङ चालु भइरहेको छ गाइज होइन। मेरो चाहिँ अब आउने बित्तिकै फेरि भ्ल्याट्ट पोइन्टमा गाडी लागिसकेको छ। यता बम दाइको चाहिँ दुई थरी माल रहेछ, एक थरी चाहिँ लोड भयो होइन, अब एक थरी बाँकी छ। यस्तै हो अनलक्की म्यानहरूको, यस्तै हो के, हामी जस्तो हुनु पऱ्यो नि त होइन। ट्याक्कै आउने बित्तिकै भ्ल्याट्ट एक थरी माल सर लोड भइहाल्ने होइन। लोड गरेर कुर्ने चलन छैन मेरो बम दाइ, हेर्नु माफ गरिदिनु होला। हाम्रो यता बम दाइ
खरानी बनाउँछु फेरि त्यहाँ कुरे।
फायर भइसक्यो, फायर भइसक्यो। म नकुरिकन जान्छु तपाईँलाई, 2 घन्टा भने पनि कुर्छु, 3 घन्टा नि कुर्छु कि म दाइ। म यस्तो हो कि साथीको लागि दाइहरूको लागि ज्यान हाजिर छ। ल फिलहाल हाम्रो अब यहाँ लोडिङ चालु हुन लागिरहेछ गाइज है। अनि त्यसपछि यहाँ निक्लेर के के हुन्छ म देखाउने प्रयास गर्छु हजुरहरूलाई, हेरेर सपोर्ट गर्नु होला है त। यो चाहिँ चनौटाको बालाजी सिमेन्ट फ्याक्ट्री कृष्णनगर जानेतिर छ होइन। चनौटाबाट कृष्णनगर जानेतिर समथिङ 2-3 किलोमिटर जति अगाडिपट्टि हो। बाटोमै छ बालाजी सिमेन्ट फ्याक्ट्री भनेर बाटोमा बोर्ड लेखेको छ होइन। ल गाइज है त। ल फाइनल्ली गाइज हाम्रो गाडी लोड भइसक्यो होइन, भाइले लिएर आइरहेको छ गाडी। यता फेरि हाम्रो महेन्द्र गाडीको साथी पनि आइरहेछ होइन। अघि त्यहाँ उहाँ कालाकाटेबाट हामीले त्यहाँ दुई ठाउँको माल भनेर आएको हौँ, ताराताल र बाँसगढीको होइन। अनि पछि मैले चाहिँ अब म ऊ एक्लै छ भनेर अनि उसलाई बाँसगढी भनिदिएको थिएँ मैले। अनि त्यसपछि यहाँ फेरि के भएछ होइन, अनि मिलेन कुरो। अनि त्यसपछि अहिले यहाँ फेरि आइसक्यो ऊ लोड गर्नलाई बाँसगढीकै होइन। उहाँ छ गाडी चाहिँ उसको, मेरो गाडी चाहिँ यता भाइले लिएर आइरहेछ होइन। अब काँटा साटा हुन्छ, अनि हामी यहाँबाट 3 गाडी सर निस्किन्छौँ गाइज। साथी गाडी चाहिँ टक्क काँटा गरेर गयो खाली गाडी। अब उसको पनि लोड भइहाल्छ एकैछिनमा होइन। अब हाम्रो भाइले टक्क गाडी लिएर आउँछ, सिकाउँदैछु म अलि अब सेफमा आफ्नो साइड लिएर हिँड्नलाई। अब खाली गाडी त रोडमा त लिएर हिँड्छ, तर अब अलि नाप्न पऱ्यो नि त, इन्ची इन्ची नापेर हिँड्नुपर्ने हुन्छ होइन। ल फाइनल्ली गाइज मेरो गाडी अब लोडसोड भएर चलान सलान बनिसक्यो होइन। मेरो उता साथीहरूको चाहिँ अब लोड हुँदैछ दाइहरूको।
म चाहिँ निस्किन्छु गाइज होइन। मेरो गिरिज गराउनु पर्ने गाडी, अब अहिले हतार हतारमा गिरिज गराइएन, त्यही भएर म चाहिँ चनौटातिर गएर गिरिज गराउँछु कि म चाहिँ है। गाइज हामी चाहिँ यहाँ टक्क हाइवे आइपुग्नु लाग्यौँ, उतै अगाडि छ। अहिले त त्यहाँ मामाश्रीहरू बसिरहनु भएको थियो, अहिले त अब हुनुहुन्न रहेछ धन्न। ल फाइनल्ली गाइज होइन, हाइवे निक्लिन थालेको थिएँ, यो गिरिजवाला भाइ यहीँ भेट भयो। अब यहीँ बाटोमा राखेर गिरिज हुन्छ हाम्रो। ऊ चाहिँ फेरि यतातिर सब फ्याक्ट्रीतिर डुलिरहेको हुन्छ होइन, उसको कन्ट्याक्ट नम्बर पनि थियो, अहिले मसँग छैन। अनि यता हाम्रो फेरि राजन दाई गाडी आउँदैछ, आइचर गाडी दाई, आइचर गाडी होइन, हेटौँडाको हाम्रो राजन दाई। टक्क दाई चाहिँ हुनुहुन्न, दाई घर जानुभएको होइन, अब यहाँ दाईकै भाइहरूले चलाइरहनु भएको छ अहिले। टक्क ल ल राजन दाई हेर्नु होला तपाईँले घर बसेर होइन। कहाँको लोड, कहाँको?
जब हामी चन्द्रौटा बजार आइपुग्छ। गाइज, यो चाहिँ चन्द्रौटा बजार, यो चाहिँ चन्द्रौटा बजार।
ल गाइज हामी चाहिँ यो पन्कसबासबाट अब चाहिँ उकालो स्टार्टिङ हुन्छ यहाँबाट चाहिँ। हस् रक्षा गर महादेव, महादेवले सबको रक्षा गर्नु गाइज।
गाइज हामी चाहिँ अहिले यहाँ यो धानखोलाको मन्दिर छ यहाँनिर महादेवको होइन। यहाँ भाइले पानी पनि थाप्दैछ यतातिर। यहाँ मन्दिर छ, महादेवको मन्दिर होइन, हजुरहरूले देख्न सक्नुहुन्छ। सरलारभित्र पनि छ। एकछिन यसो दर्शन गरिदिउँ होइन। ट्याक्क लाएर यहाँ टक्क यसरी भित्र गइन्छ। अब यहाँ ढोका खोलेर कता हो टक्क ल हजुरले देख्न सक्नुहुन्छ। रक्षा गर भगवान्। हजुरलाई केही कुरो माग्नु पर्यो भने उहाँको कानमा सुटुक्क यसरी टक्क लाएर भन्न सक्नुहुन्छ। महादेवलाई सम्झेर भनिदिनुहोस्। ल यता नागदेवता मन्दिर टक्क आनन्द छ। हेलो, यता अर्को सर हुनुहुन्छ, यहाँ पनि छ टक्क लाएर होइन। यता पनि छ। उहाँ चाहिँ कुन भगवान् हो? उहाँ कुन भगवान् हो? शनिदेव भगवान् हुँदो रहेछ। ल टक्क शनिदेवको बान काग हो। ल मलाई थाहै थिएन यो कुरो। भैँसा? के भैँसा भने भैँसी? ए ल मलाई थाहै थिएन यार यो कुरो त। टक्क यहाँ दाजुले भनेर थाहा भयो। यता गणेश भगवान् हुनुहुन्छ, रक्षा गर भगवान्। यता फेरि हाम्रो कैलाशपति महादेव हुनुहुन्छ, हिमालमा अहिले वासस्थान गरिरहनु भएको छ। त्यही भएर मेरो नाम पनि हिमाल होइन। टक्क ल सर र टक्क व्यवस्थित छ यहाँनिर टक्क लाएर। ल गाइज अब एकछिन यसो दर्शन गरौँ होइन ट्याक्क मनदेखिबाट, अनि त्यसपछि सर र फेरि निस्क्यौँ है। गाइज हामी ओह्रालो झर्दैछौँ गाइज, धानखोलाको ओह्रालो भालुवाङ अब 9 किलोमिटर हस्। ल गाइज हामी चाहिँ अहिले यहाँ कालाकाटे आइपुग्यौँ होइन, लोड गरेर दुईवटा गाडी। यहाँ अर्को हाम्रो बमदाई धुप सकिएको थियो, धुप लिन गएको बमदाई पनि हुनुहुन्छ। अर्को प्यार चाहिँ के भयो भन्दाखेरि हाम्रो यो अमिरको गाडी महेन्द्र गाडीको चाहिँ अब त्यो बोरा सकियो अरे होइन, बोरा आउँदैछ अरे, अब एकछिनमा लोड हुन्छ होइन। ओ सर नमस्कार, आरामै हुनुहुन्छ? ल हाम्रो यता कालाकाटेको सर हुनुहुन्छ, उहाँ चाहिँ भित्र अफिसको डिस्प्याचको। ल दाइ है त जान्ला ए ताराताल। ल दाइ है। ल हामी चाहिँ अब निस्किनु लाग्यो दुईवटा गाडी। यहाँ बमदाई पनि रेडी पोजिसनमा बसिरहनु भएको छ। हेलो ल ल ल बमदाई, मलाई कमेन्टमा के आएको थियो भन्दाखेरि बमसँग हिँडेर रहेछ पड्केला नि के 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 भन्दै थियो होइन। कमेन्टमा अब को दाजु हुनुहुन्छ थाहा भएन मलाई है, कमेन्ट गर्नुभएको थियो कि मलाई। ल खैर केही छैन। यता अब सट्ट हरियाली छ, टक्क हेर्न सक्नुहुन्छ। जङ्गल छ यतापट्टि मस्त लाएर है। यता हाम्रो बमदाई स्टार्ट हानिसक्नु भएछ। ल हामी पनि अब कहाँ हो तिमी? वाउ, के गर्ने गाडी बनाएर
ल गाइज, हामी चाहिँ भालुबाङ आइपुग्न लाग्यो।
के
यो चाहिँ भालुबाङ बजार गाइज।
म त केही भनेको थिएन, मलाई थाहै थिएन, बाले भनेर थाहा पायो।
यता गयो भने कहाँ पुग्छ? ल है गाइज, भालुबाङको यो चोकबाट यता गयो भने प्युठान पुग्छ। हामी चाहिँ सिधै जान पर्ने हुन्छ।
ल ल कसरी हिँड्यो त्यहाँबाट? ल फाइनल्ली गाइज हामी चाहिँ अहिले रियार आइपुग्यौँ होइन। अहिले चाहिँ 10:30 भइसकेको छ। खाना पनि खाइसक्यौँ हामीले यहाँ टक्क हाम्रो नुवाकोटे दिदीको होटलमा रियारमा छ टक्क। दिदी हेलो। ल हेर्नु मुसुक्क हान्नु उता दाई हुनुहुन्छ, हाम्रो पाहाडतिरको दाई हुनुहुन्छ, पाहाड घर हाम्रो नुवाकोटे हो। ल दाईले हेलो दामी छ भन्नुभयो होइन, ह्यान्डसम छ म दाई। ल गाइज हामीले चाहिँ यहाँ खाना खाइसक्यौँ होइन।
हजुरहरूले नि यहाँ आएर एकचोटि चेक गर्न सक्नुहुन्छ कस्तो छ के छ होइन। हामीलाई चाहिँ बवाल लाग्छ यहाँनिर, टाइम मिलाएर ट्याक्क ट्याक्क आएर खाइन्छ यहाँनिर। अब चाहिँ निस्किन पर्ने हुन्छ। बम दाइ ऊ रिसाएर फायर भएर गाडीमा गइसक्नु भयो, तिमीहरू ढिलो गर्ने यहाँ हुँ भनेर होइन। यस्तै त हो नि, अब साथीभाइ भेट हुन्छ, साथीलाई पनि कुर्न परिहाल्यो। हाम्रो यहाँ अमिर सोल्टी पनि आइसकेको छ। अमिर हेलो, आगो तापिरहेछ। अब अमिरको फेरि पत्नीज्यूले वाइफले सँगै लिएर जानु है भनेर भने, त्यही भएर उसलाई पनि टक्क कुरेर हामी चाहिँ अब तिनवटा गाडी सर जान्छौँ गाइज है। ल अब हुस्सु डेन्जर लगायो अरे होइन, उतातिर अगाडितिर, अब बिस्तारै बिस्तारै जानुपर्ने हुन्छ। ल गाइज है त, मर्निङ गाइज मर्निङ। हामी चाहिँ अहिले यहाँ कोहलपुर चप्परगौडीमा होइन, हामीले खाइरहने खाना खाने होटलभन्दा अलिकति वरपट्टि यहाँ अङ्कलहरूको आमाको होटल छ यहाँनिर। टक्क नास्ता सास्ता यहाँ पाइन्छ होइन, यहाँ खाइयो। हाम्रो यता बम दाई, ओ बम दाई, बम दाई मर्निङ दाई।
मर्निङ बाइक यहाँ नयाँ बाइक आयो
ल टक्क यहाँ नयाँ बाइक आएछ बजाजको, 150 रहेछ, 150 सिसीको। ल के गर्ने, बाइक किन्न सक्दैन हामीले, चढ्न पनि सक्दैन, महँगो छ दाइ, चढ्न सक्दैन, गाह्रो छ।
यो बाइक भन्दा महँगो हामी गाडी चढ्छ।
ओ यस, त्यो त मैले सोचेकै थिइनँ यार। ल गाइज है त, अब अहिले चाहिँ 7:30 भइसकेको छ बिहानको। हुस्सु देख्न सक्नुहुन्छ, ड्याममै लागिरह होइन। मेरो महेन्द्र गाडीको साथी चाहिँ त यहाँ अगाडि ढकेरीमा हो, उसको चाहिँ बाँसगढी हो नि त। अनि त्यही भएर म यहाँ आउँदैन जाउदीहरू भन्यो होइन। अनि अब ऊ चाहिँ आउनु लागिरहेको छ, अब एकछिनमा हिँड्छ होला। ल फिलहालको लागि हेलो अङ्कल, हेलो, ल ल हस्, ल अङ्कल है त, हस्, ए हस् अङ्कल, हस् हुन्छ। ल ल यता हाम्रो अङ्कल हुनुहुन्छ, एकदम हामीलाई सपोर्ट गर्नुहुन्छ। ए हामीले खाना खाइरहने होटलको अङ्कलको भाइ हुनुहुन्छ उहाँ चाहिँ। ल गाइज अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ। बवाल हुस्सु लागिरह देख्न सक्नुहुन्छ। ओ my God. ल हामी चाहिँ अब बिस्तारै बिस्तारै लागौँ न, हामी त अब भुरीगाउँबाट भित्र छिर्न पर्ने हुन्छ। के के हुन्छ म देखाउने प्रयास गर्छु गाइज। अहिले हामी चाहिँ यो कोहलपुर चोकबाट पश्चिमको रोडमा लागिरहेछौँ होइन। भर्खरै 1 किलोमिटर जति अगाडि आयौँ। हुस्सु बवाल लागिरहेको गाइज यार, बिहान पनि होइन। ए अगाडि देख्न पनि गाह्रो भइरहेछ। हाम्रो अगाडि चाहिँ बमदाई हुनुहुन्छ। हुस्सु हेर्नु न हुस्सु यार, 7:30 बढी भइसक्यो तैपनि छैन चल। गाइस ल अब हामी चाहिँ पहिलो चेकपोस्ट आइपुग्न लाग्यौँ होइन आर्मीको। आज बवाले हुस्सु लागिरहेछ होइन। अरू बेला त यतिखेरसम्म हल्का नरम भइसक्थ्यो, आज चाहिँ छैन। आज बवाल लागिरहेछ, सिप पनि परिरह, वाइपर चलाउनु पर्छ पुरै। ल बबाई पुल, बबाई पुल गाइस, बबाई पुल। ल गाइस अब चाहिँ हामी ठ्याक्कै यो भुरीगाउँ आइपुग्यौँ होइन। अब यहाँबाट हामी लेफ्ट लागेर जानुपर्ने हुन्छ त्यहाँ अगाडिबाट। बमदाई चाहिँ हिँडिसक्नु भयो, त्यहाँ म एकछिन त्यहाँ चेकिङमा परेँ। त्यहाँ एकछिन मामासँग यसो गफ गफ गर्दाखेरि हल्का ढिलो भयो होइन, खेर केही छैन। म यहाँबाट अब लेफ्ट लागेर जानुपर्ने हुन्छ गाइस। चोक चाहिँ यही हो होइन। यहाँबाट चाहिँ अब तपाईँ राजापुर यताउता होइन कि यतिबाट पुगिन्छ होइन, यहीँबाट हो। दाइ चाहिँ गइसक्नु भयो होइन, अब म चाहिँ जाँदै त्यही उता अगाडि कुर्दनु भएको रहेछ। ल है त, पिच त पिच बाटै छ यतातिर होइन।
भन्ने बित्तिकै कच्ची आइदिएर हल्का मात्र हो, यो अरू सबै पिचै छ कि यताबाट चाहिँ होइन। अब यहाँबाट त्यो ढडेरी भन्ने चोक आउँछ, त्यो चोकबाट चाहिँ दाइ चाहिँ अब दाहिने लागेर जानुहुन्छ, राइट लागेर, म चाहिँ सिधै जान्छु होइन। दाइको चाहिँ त्यहाँ ओह्राली बजारको माल छ है। अनि के के हुन्छ म देखाउँछु त्यहाँनिरको। ल है त, यस्तै छ, के गर्ने गाह्रो छ। ल गाइज, हामी चाहिँ ढोडरी भन्ने ठाउँ आइपुग्यौँ होइन। यहाँ अगाडि चाहिँ चोक छ, त्यही चोकबाट हो हामी छुट्टिन्छौँ अब बम दाइ र म। बम दाइ यता राजापुरतिर जानुहुन्छ, म चाहिँ उता अब गुलेरियातिर जान्छु म चाहिँ। ल गाई, चोक पनि आइपुग्यो होइन, माचड चोक भन्दा रहेछ। अब यहाँबाट चाहिँ बम दाइ छुट्टिनुहुन्छ गाइज। यहाँ के भएर रहेछ पुरै गएर ट्याक्क टुक्क गरेको त। ए हो माचड चोक, माचड। ओ यहाँ त एकै भइरहेको रहेछ। हाम्रो भाइ उता अर्को गाडीमा गएको थियो दाइसँग आइरहे। ल बम दाइ चाहिँ यताबाट जानुहुन्छ घुमेर ऊ टर्निङ लिएर, हामी चाहिँ अब उता जान्छौँ गाइज यता। ओ सानो बाबु, ल बम दाइ राजापुरतिर जानुभयो। अब हामी यता ताराताल। अब यहाँबाट त्यस्तै 4-5 किलोमिटर अगाडि छ। सरी ल, हामी ताराताल गएन के यार होइन। अनि यता यो कोठिया घाट भन्ने ठाउँ आइपुग्यो हामी चाहिँ। यो चाहिँ कोठिया घाट, सानो मिठो बजार, होटेलहरू छ यहाँनिर चाहिँ। यही हो कोठिया घाट। मैले फोन गरेको थिएँ त्यहाँबाट, अनि पार्टीवाला दाइले अनि यहाँ नआऊ उता कोठिया घाटमा जाऊ, अनि भाडा नि अनि 90को दरले दिन्छु बोराको भनेर भन्नुभयो। अनि खैर ठिकै छ भनेर त्यहाँबाट यसो त्यहाँ पनि त्यहाँबाट चोकबाट ढडेरी चोकबाट अब 5-6 किलोमिटर जानै पर्छ। अनि त्यो 5-6 किलोमिटर अलिक बढी जाऊँ होइन, 1500 2000 कति अब अलिकति बढी लिउँ न भनेर चाहिँ यता आएको हामी चाहिँ। यही हो गाइस कोठिया घाटको पुल, कर्णाली पुल यो हो है। हजुरहरूले देख्न सक्नुहुन्छ कर्णाली ब्रिज, कोठिया घाटको कर्णाली ब्रिज। यो पनि कर्णाली ब्रिज हो गाइस, तर यहाँ छैन केही पनि। ल हेर्नु, पुल चाहिँ लामो छ, कति हो ठ्याक्कै मैले नि हेर्नु, 1 किलोमिटर होला सायद। हो झन्डा सन्डाहरू राखेको रहेछ होइन पोल पोलमा, दामी छ। अनि हाम्रो महेन्द्र गाडी पनि बाँसगढीबाट खाली भएर भर्खर हिँड्नु लाएर भाडा लिएर होइन। बम दाईको चाहिँ यहाँ अगाडि छ ओह्राली बजार भन्ने, बम दाईले चाहिँ त्यहाँ खाली गर्नु भएको हो। हामी आउँदैछौँ, बम दाईको ट्याक्क ढाला साला खोलेर होइन माल खाली हुन सुरु भइरहेको थियो। हामी चाहिँ यता आयौँ होइन। त्यहाँ लेबरहरू रहेनछ यता, गाउँको मान्छेहरू आएर झारे हो, त्यही भएर एकछिन टाइम लाग्यो होइन। दाईहरू चाहिँ गइसक्नुभयो, अब कोहलपुर गएर पुर्नुहुन्छ, त्यहाँबाट अनि सँगै जाने हो। ढडेरी कोहलपुर कहाँनिर हुन्छ। यतापट्टि साइडमा चाहिँ कर्णाली पुलको यता साइडमा चाहिँ ऊ छ, रिभर छ गाइज, सानो मिठो। अनि यता यस्तो भिडियो बनाउनेहरूको अब फेरि फोटो खिच्नेहरूको लाइन हुन्छ। गाइज हामी चाहिँ अब ओह्राली बजार आइपुग्यौँ होइन। यो चाहिँ राजापुर जाने बाटो हो है। यता म अहिले यता त अब होइन, यता पछाडि चाहिँ राजापुर जाने बाटो हो। ओह्राली बजार भनेर लेखाएको छ। ल यही हो सानो मिठो बजार गाइज। अहिले चाहिँ टक्क होइन बजार जस्तै भएछ, सानो मिठो बजार जस्तै भएछ। उताबाट आउँदाखेरि ओह्रालो पर्छ, अनि त्यही भएर यो ओह्राली बजार भनेर हालेको है, राखेको है नाम चाहिँ। अब यहाँ अहिले उकालो पऱ्यो, उताबाट आउँदाखेरि ओह्रालो पर्छ नि त, अनि त्यही भएर ओह्राली बजार भने हो। हो गाइज, अब हामी चाहिँ बेलावा चोक आइपुग्यो। यहाँ अगाडि चाहिँ इन्ट्री पोइन्ट पनि छ, पुलिसको इन्ट्री पोइन्ट छ, चेक पोइन्ट छ, त्यहाँ इन्ट्री गर्नुपर्ने हुन्छ। फेरि यो के को हो भिडभाड ताती। ल गाइज हामी चाहिँ यो माचर चोक आइपुग्यो होइन, यो ढडेरीको। अब म चाहिँ अघि सिधै गएको थिएँ, सिधै गयो भने चाहिँ उता तारातालतिर पुग्छ होइन। म ऊ त्यहाँनिर पुगेको थिएँ, अनि फेरि त्यहाँबाट फर्काएर आएको हो। अब हामी चाहिँ यता लेफ्ट लागेर जानुपर्ने हुन्छ गाइज। यहाँबाट गयो भने चाहिँ अब भुरी गाउँ निक्लिन्छ नि त। यहाँ के भएर रहेछ आरती धर्म। हामी चाहिँ खाली गरेर नै आइसक्यौँ होइन। अहिले चाहिँ हामी कालाकाटेमा आइसकेको छौँ। मैले यसो खर्चको यताउता यसो हेरेको थिएँ के कति भयो बचत भनेर होइन। ट्रान्सपोर्टदेखिबाट सुरु गरौँ गाइस। ट्रान्सपोर्ट 600 भयो, लेबर 1200 भयो, टिडिएस 1125 भयो होइन। हामी ताराताल भनेर गएको थियौँ, उता कोठिया घाट पुऱ्याइदियो, भाडा पनि प्लस भएर फेरि होइन, त्यत्तिकै त जाने कुरा आउँदैन। अनि ग्रिज गरायो 500, अनि भत्ता 2000 भयो, खुराकी 2000 भयो, तेल तपाईँको खायो 23,000को तेल खायो होइन, 150 लिटर तेल खायो गाइस। अहिले चाहिँ तेलको भाउ बढाएको छ, 153.50 भएको छ होइन। अलिकति मार त परिरहेछ। भाडा चाहिँ फेरि बढ्दैन गाइस होइन, तेलको भाउ चाहिँ बढ्ने हो, भाडा चाहिँ बढ्दैन है फेरि, त्यस्तो छ यहाँ नेपालको चलन। अनि टोटल गर्दाखेरि चाहिँ तपाईँको 30,400 चाहिँ खर्च आयो होइन। अनि हाम्रो भाडा चाहिँ अब टोटल भाडा चाहिँ हाम्रो 45,000 हो नि त। अनि 45,000मा 30,400 घटाउँदाखेरि चाहिँ तपाईँको 14,600 जति चाहिँ बच्न गयो होइन। जे होस् 14,000 जति भनौँ न, अब 600 यताउतामा ट्याक्रे टुक्रे भए पनि 14,000 चाहिँ मजाले होइन त, होइन मजाले के 14,000 चाहिँ मजाले बच्यो गाइज होइन। त्यही हो, चनौटाबाट उता हामी गयो कोठिया घाट, 17,000 भाडा भनेको थियो सुरुमा चाहिँ त्यहाँ तारातालको। अनि त्यहाँबाट फेरि अलिकति अब 5-6 किलोमिटर अगाडि जानुपर्ने भएपछि त अब अलिकति भाडा त प्लस हुनु पऱ्यो नि त। अनि त्यही भएर 90 रुपियाँको दरले गरिदिनु भयो बोराको होइन। 90 रुपियाँको दरले 45,000 भयो नि त। त्यही हो गाइस, यो ट्रिपमा चाहिँ त्यही हो, 14,000 जति चाहिँ मजाले बच्न गयो होइन। अहिले चाहिँ म यहाँ साथी गाडीमा छु, महेन्द्र गाडीमा। त्यही हो, अब 14,000 चाहिँ मजाले बच्यो गाइस है। अब के भन्नु, अब यति भन्दै अब म चाहिँ यो भ्लगबाट अब छुट्टिन्छु। टाइमै मिल्दैन कि खोइ के हुन्छ के हुन्छ कसो हुन्छ होइन। अब भ्लग चाँडो चाँडै हाल्छु भने टाइमै हुँदैन, यता फोन भने उता फोन घुमाउने भन्यो, हिँड्ने भन्यो, कुद्न नि पऱ्यो फेरि होइन। अब यही भ्लग भनेर यसमा मात्र फोकस गरेर नि भएन, गाडी लोड गराउनु पर्ने हुन्छ, लोड गर्न जानुपर्ने हुन्छ, हिँड्न पर्ने हुन्छ कतिखेर के होइन। तर मिलाएर म अब टाइम भएसम्म मिलाएर चाहिँ चाँडै हाल्ने कोसिस गर्छु होइन। तर ढिलै नै भइरहेको हुन्छ कि, अब भ्याइँदैन, निन्द्रा लागेको हुन्छ, रातभरि सुतेको हुँदैन राम्रोसँग, आँखा पोलिरहेको हुन्छ, थकै लाग्छ, त्यही त हो, गाह्रो छ नि अब होइन। अब के कुरा गर्नु खै, अब त्यही हो, सपोर्ट गरिदिनु होला, हेरेर माया गरिदिनु होला होइन।
यति भन्दै म चाहिँ यो भ्लगबाट छुट्टिन्छु गाइज है। ल आफ्नो ख्याल गर्नु, राम्रोसँग बस्नु, सबैलाई धेरै मिस you. ल यति भन्दै म चाहिँ छुट्टिन्छु गाइज है। जय नेपाल।